दर्शकबिनहरू, यसमा चाहिँ धामिन सर्प रहेको छ। यो चाहिँ घरभित्र आएर चाहिँ यो सर्पले चाहिँ परेवाको चाहिँ बच्चा चाहिँ खाइरहेको थियो र मलाई चाहिँ सर्प समाउनलाई चाहिँ फोन आइसकेपछि म चाहिँ समयमा नै पुगेर चाहिँ यो सर्पको चाहिँ रेस्क्यु गरिसकेको छु। मैले चाहिँ समयमा चाहिँ यो सर्पलाई चाहिँ गएर चाहिँ नसमातेको भए चाहिँ यसलाई चाहिँ मान्छेहरूले चाहिँ मार्नेवाला थिए।
मार्न होइन, सर्प छोडिरहेको थाहा छैन। हुन उता गर्न, उता मुख गर्न, उता आफै जान्छ।
म एकैछिन मात्रै पनि ढिलो गएको भए यो सर्पलाई चाहिँ मान्छेहरूले मार्नेवाला थिए, किनभने यसले चाहिँ परेवा खाएको थियो है। यसले चाहिँ परेवाको बच्चा चाहिँ खान थालेको थियो, त्यही भएर चाहिँ यसलाई चाहिँ मान्छेबाट खतरा थियो। मैले चाहिँ यसलाई चाहिँ समातेर ल्याइसकेको छु अहिले छोड्नको लागि, र म यसलाई छोड्न गइरहेको छु।
जा भाग, यता जानु दिएन, यता आउँछ यतैतिर त, उता भगाउन।
के भयो त आएर बुढो, आएर के भयो त?
त्यही बच्चा समातेछ।
ल, यसले के दाँत गाडेको छ कि के हो यार बोरामा, कस्तो नझरेको यस्तै हुन्छ कि यो सर्पहरू छोड्दाखेरि नि।
समातेछ हेर।
ल, सर्प भागिसक्यो, तपाईँहरूले देखिहाल्नुभयो। यसले चाहिँ यही यो बच्चालाई चाहिँ समातेको थियो, यो परेवाको बच्चा चाहिँ।
छोडिदियो त्यही।